नमस्कार। नेपाली टेलिभिजनको साप्ताहिक कार्यक्रम चहल पहलमा यहाँलाई स्वागत छ। म ध्रुव राजरियाल। अब सुरु गरौँ आजको चहल पहल। नेपाली राजनीतिज्ञ स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 100औं जन्म जयन्ती बेलायतमा भव्य रूपमा मनाइएको छ। नेपाली जनसम्पर्क समिति बेलायतले लन्डनमा आयोजना गरेको राजनेता एवं साहित्यकार बीपी कोइरालाको जन्म जयन्ती समारोहमा बोल्ने अधिकांश वक्ताहरूले विश्वेश्वर प्रसाद कोइराला सम्झन लायक नेता भएको बताएका छन्। नेपाली जनसम्पर्क समिति बेलायतका अध्यक्ष लोक गुरुङको अध्यक्षतामा सम्पन्न बीपी शतवार्षिकी समारोहमा ब्रिटिस सांसदद्वय बब ब्ल्याकम्यान र गेरेथ थोमस, ह्यारो काउन्सिलका मेयर लगायतले बीपी जयन्तीको अवसरमा आफ्ना भनाइहरू व्यक्त गरेका थिए। सो अवसरमा नेसा युकेका अध्यक्ष केशबहादुर गुरुङले बीपी कोइराला नेपालको महत्त्वपूर्ण राजनीतिज्ञ भएको चर्चा गर्दै कोइरालाकै कारण नेपालमा प्रजातन्त्रको स्थापना भएको बताए। नेपाली दूतावास युकेका कार्यवाहक राजदूत तेजबहादुर छेत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा पत्रकार वाचस्पति रेग्मी, कोमल मल्ल, कङ्ग्रेस नेत्री नरकुमारी लिम्बू, आदिवासी जनजाति महासंघ बेलायतका महासचिव नरेश काङवाङ राई लगायतले कोइरालाका बारेमा आफ्ना भनाइहरू राखेका थिए। सहभागी व्यक्तित्वहरूले बीपी कोइरालाको तस्बिरमा माल्यार्पण गरी उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गरेका थिए। भूतपूर्व गोर्खाहरूका समस्या एवं गुनासाबारे अध्ययन गर्न गठित सर्वदलीय समितिका अध्यक्ष ज्याकी डोएल प्राइसले गोर्खाहरू सामु निष्पक्ष प्रतिवेदन ल्याउन आफू प्रतिबद्ध रहेको बताएकी छिन्। ब्रिटिस पार्लियामेन्ट अघि गत साता भेला भएका भूपू गोर्खाहरूलाई सम्बोधन गर्दै उनले आफू गोर्खाहरूको साथी भएकाले पनि विश्वस्त रहन आग्रह गरेकी छिन्। सो अवसरमा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक सन्तोष थलाङले ज्याकीको प्रतिवेदनप्रति आफूहरू विश्वस्त रहने बताए। ज्याकीले नेपाल भ्रमण गरी प्रतिवेदन अझ मजबुत बनाउने बताएकाले पनि सबै गोर्खाहरूमा आशा पलाएको थलाङले बताएका थिए। सो अवसरमा सयौं गोर्खाहरू पार्लियामेन्ट अघि भेला भएका थिए। उनीहरूले गोर्खा मुद्दामा पार्लियामेन्टभित्र भएको बहस आफै सहभागी भएर प्रत्यक्ष सुनेका थिए। नेपालीहरूद्वारा स्थापित बेलायतको पहिलो नेपाली मन्दिर पशुपतिनाथ मन्दिरमा बसेको मन्दिर ट्रस्टीहरूको पूर्ण बैठकले आगामी 6 महिनाभित्रमा साधारण सभा गरी नेतृत्व चयन गर्ने निर्णय गरेको छ। गत साता अध्यक्ष होम शर्माको अध्यक्षतामा बसेको बैठकले विगतका कार्यहरूको समालोचना गर्दै आर्थिक, सामाजिक र अन्य कठिनाइहरूका बावजुद कामहरू सुचारू अघि बढिरहेको निष्कर्ष निकालेको छ। यसका साथै बैठकले निकट भविष्यमै मन्दिर सञ्चालनको लागि गैर ट्रस्टीहरू समेत समावेश गरी कार्य समितिको गठन गर्ने, 100 पाउन्डसम्मका चन्दादातालाई आजीवन सदस्यमा मनोनयन गर्ने र सम्पूर्ण आर्थिक गतिविधि उल्लेखित स्मारिका प्रकाशन गर्ने निर्णय समेत गरेको छ। उक्त बैठकले मन्दिरले आगामी सेप्टेम्बर 28मा आर्थिक सङ्कलनका लागि गर्न लागेको च्यारिटी कार्यक्रमलाई सफल बनाउन कार्य विभाजन गर्नुका साथै डाइरेक्ट डेबिट स्किमलाई व्यापकता दिने निर्णय समेत गरेको छ। नेपाली जनसम्पर्क समिति स्पेनको चौथो महाधिवेशन मंगलबार बार्सिलोनामा सम्पन्न भएको छ। अधिवेशनले शालिग्राम डुम्रेको अध्यक्षतामा नयाँ कार्य समिति चयन सर्वसम्मत रूपमा गरेको छ। समितिको उपाध्यक्षमा वेदराम कणेल र विष्णु रिजाल, महामन्त्रीमा पदम दवाडी, सहमहामन्त्रीमा प्रकाश भट्टराई, कोषाध्यक्षमा राम सापकोटा सर्वसम्मत भएका छन्। यस्तै कार्य समितिमा सदस्यहरूमा उमेश अधिकारी, सन्तोष श्रेष्ठ, हिरालाल सापकोटा डायमन्ड, विनोद लामिछाने, जीवन भूषाल, सीता सिंह थापा, रामशरण थापा, नारायण पौड्याल, पुरुषोत्तम भट्टराई र रामप्रसाद सापकोटा विराज रहेका छन्। यद्यपि उपाध्यक्ष कणेलले भने आफूलाई वरिष्ठ उपाध्यक्ष नबनाइए कार्यसमितिमा नबस्ने चेतावनी दिएका छन्। अधिवेशनको उद्घाटन गर्दै प्रमुख अतिथि नेपाली कंग्रेसका जनसम्पर्क समन्वय प्रमुख अर्जुन जोशीले समयमा संविधान बनाउन दलहरू प्रतिबद्ध रहेको बताएका छन्। आफ्नो अडान छाडेर दलहरू लचिलो बने मात्र समयमा नै संविधान निर्माण हुने जोशीको तर्क थियो। कार्यक्रममा गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार पुष्प तिमिल्सिना, स्पेनका अध्यक्ष एकराज गिरी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले मन्तव्य व्यक्त गरेका थिए। नेपाल पत्रकार महासंघ युरोप शाखाको निर्वाचनमा पदका लागि लुछाचुँडी भएपछि बिना निर्णय सकिएको छ। गत आइतबार बेल्जियमको एन्टरपनमा भएको दोस्रो अधिवेशनको क्रममा सदस्यता सम्बन्धी विवादले उग्र रूप लिएपछि निर्वाचन नभई अधिवेशन टुङ्गिएको हो। 2 वर्ष अगाडि फ्रान्सको पेरिसमा सम्पन्न प्रथम अधिवेशनका सदस्यहरूलाई अमान्य भन्दै अगाडि बढ्न खोजेपछि समस्या उत्पन्न भएको थियो। अधिवेशनका लागि बेल्जियम आएका पत्रकार महासंघका केन्द्रीय अध्यक्ष महेन्द्र विष्टले शाखाको स्थायित्वको लागि मिलाएर लैजाने प्रयत्न गरेका थिए।
त्यसअनुसार अधिवेशनमा सहभागिता जनाएका 10 युरोपेली मुलुकका पत्रकार मध्येबाट सर्वसम्मत रूपमा 17 जना सदस्य छनौट गर्ने अध्यक्षको प्रस्तावमा पनि सहमति हुन नसकेपछि पत्रकार महासंघ युरोप शाखाले नेतृत्व पाउन नसकेको हो। अध्यक्ष विष्टका अनेक प्रयास असफल भई नयाँ नेतृत्व चयन हुन नसकेपछि बाँकी निर्णय केन्द्रले गर्ने भन्दै अध्यक्ष विष्टले चुनावी खेल टुङ्गाइदिएका थिए। बेलायतमा कार्यरत नेपाली नर्सहरूको साझा संस्था नेप्लिज नर्सिङ एसोसिएसन युकेको अध्यक्षमा सुशीला कार्की सर्वसम्मत रूपमा चयन भएकी छिन्। यसअघि उपाध्यक्ष रहेकी कार्की 2 वर्षीय कार्यकालका लागि अध्यक्ष चुनिएकी हुन्। यस्तै उपाध्यक्षमा प्रसुना कणेल, महासचिवमा विनोद विकास सिमखडा, सचिवमा सुनिता गौतम र कोषाध्यक्षमा रश्मिता दरलामी सर्वसम्मत भएको उपाध्यक्ष प्रसुना कणेलले जानकारी दिएकी छिन्। एक्टन स्थित एभीआई कलेजमा सम्पन्न साधारण सभाले उर्मिला श्रेष्ठ, कल्पना बुढाथोकी, यमुना आले, हिरा श्रेष्ठ, गायत्री श्रेष्ठ र गङ्गा साङपाङलाई सदस्यमा चयन गरेको छ। निर्वाचन समितिकी प्रमुख टुका स्यान्डवेल छेत्रीले नवनिर्वाचित कार्यसमितिलाई पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। निर्वाचन समितिमा कृष्ण भट्ट र कृष्ण तिवारी सदस्य रहेका थिए। अध्यक्ष बासु लामिछानेको अध्यक्षतामा सम्पन्न साधारण सभामा संस्थाको वार्षिक आर्थिक प्रतिवेदनका अलावा भावी कार्यक्रमबारे पनि छलफल भएको थियो। बेलायतमा रहेका राजनीतिक तथा सामाजिक संस्थाहरूमा नेतृत्वको विषयलाई लिएर व्यापक किचलो बढिरहेका बेला नेप्लिज नर्सिङ एसोसिएसन युकेले सर्वसहमत नेतृत्व चयन गर्दै उदाहरण प्रस्तुत गरेको छ। चहलपहलमा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको।